म्याथमेटिक्स ल्याब एक्जिस्टिङ ल्याबको एउटा उदाहरण दिन चाहन्छु। हाम्रो स्कुलमा के छ र अरू स्कुलमा नि के हुन्छ त्यो भन्ने बारेमा। आज मेरो टपिक त्रिकोणोमेट्री छ, म क्लास 10बाट गर्दैछु। यो जिरो इन्भेस्टमेन्टको म्याथमेटिक्स ल्याबभित्र भएको मेटेरियल प्रयोग गरेर त्रिकोणोमेट्रीमा क्लास 10मा छु म। अब यसमा चाहिँ हाइट एन्ड डिस्टेन्स भन्ने क्वेसनहरू आउने गर्छन्। अनि यो हाइट एन्ड डिस्टेन्सलाई नर्मली यो आउटडोर एक्टिभिटिज भनेर हामीले लिने गर्छौँ, आउटडोर एक्टिभिटी। अनि मेरो क्लेम के छ भने mathematics lab with zero invest भन्ने ल्याब यहाँले चाहिँ इम्प्लिमेन्ट गर्नुभयो भने यो height and distance can be done practical in the paper only with the paper भनेर मैले चाहिँ भन्न गइरहेको छु। अब यो अनुसार के छ भने हामीले प्रयोग गर्ने इन्स्ट्रुमेन्टको नाम, लोकल इन्स्ट्रुमेन्टको नाम क्लाइनोमिटर भनेर हामीले भन्ने गर्छौँ। यो क्लाइनोमिटर भन्ने धेरै शिक्षक साथीहरूलाई थाहा छ, तपाईँहरू सबैले यसलाई प्रायः जसोले जान्नुहुन्छ भन्ने मैले विश्वास राख्छु र देख्नुभएको पनि छ। यो लोकली मेड आज प्र्याक्टिकल गर्न पर्यो भनेर मैले आजै बनाएको एउटा क्लाइनोमिटर यस्तो छ। यो क्लाइनोमिटरमा एउटा चाहिँ के भन्दाखेरिमा यस्तो यो प्रोट्याक्टरलाई, यो जुन चाहिँ प्रोट्याक्टर हामीसँग एभाइलेबल हुन्छ मार्केटमा, यो प्रोट्याक्टर प्रयोग गरे पनि हुन्छ र यो प्रोट्याक्टरलाई हामीले अलिकति ठुलो गरेर गरेका छौँ। र यसमा के फरक छ भने यहाँ बिचबाट जिरो सुरु हुन्छ, जिरोबाट यता 90 डिग्रीसम्म जान्छ, म्याक्सिमम इलेभेसन 90 डिग्री र नो इलेभेसन जिरो हुने भएको हुनाले अनि डिप्रेसनमा पनि त्यही कुरा हुन्छ। र यो यसमा मैले यताबाट यसलाई हेर्ने गर्दाखेरि यो भागमा हाम्रो चाहिँ इलेभेसन भन्ने हुन्छ, म यहाँ ई लेखेँ, अनि यतातिर हाम्रो चाहिँ डिप्रेसन भन्ने हुन्छ, डिप्रेसन एङ्गल चाहिँ यतातिर आउँछ। अब यसलाई चाहिँ लिएर हामी बाहिर जान्छौँ, कक्षा कोठा बाहिर जान्छौँ अनि यसलाई चाहिँ यसरी हेर्छौँ। यसरी हेर्दाखेरिमा अब यहाँ सरहरू म्यामहरूले देख्नु भएको छ होला, यो धागो यसले जुन एङ्गल देखाइराखेको छ त्यो एङ्गल नै एङ्गल अफ इलेभेसन हो। यो यीतिर बनिराखेको छ, यो एङ्गल यहाँले देख्न सक्नुहुन्छ, यीतिर बनेको छ र यो एङ्गल अफ इलेभेसन हो। अनि तपाईँले तलतिर हेर्नुभयो भने, अब तलतिर हेर्नुभयो भने फेरि एङ्गल कतातिर बन्छ त भनेर भन्दाखेरिमा डिप्रेसनतिर जान्छ, डीतिर जान्छ, यहाँ यसरी एङ्गल बस्छ। हामीले अहिले तल हेर्छौँ, अहिले माथि हेर्छौँ। अब यसरी हेर्दाखेरिमा हामीलाई के हुन्छ भने कठिन हुन्छ कि यो डेमोन्स्ट्रेसन धेरै गाह्रो हुन्छ। अनि यो गाह्रो हुने भएको हुनाले यसलाई स्ट्यान्डमा राख्ने काम गरिन्छ। अब स्ट्यान्ड लोकल लेभलमा स्ट्यान्ड कसरी बनाउने भन्दा यो कार्टुन काटेको छु मैले, हेर्नु यो cartoon, it is just like this. अनि अब यो कार्टुनलाई मैले चाहिँ बनाउनको लागि के गर्दैछु भने यो यसरी यसरी अडायो भने यो चाहिँ एउटा स्ट्यान्ड बन्छ, it is a stand. अब यो स्ट्यान्डमा यस्तो एउटा सानो यो टुथपिक राखेर मैले चाहिँ यहाँबाट यसो यसलाई यहाँबाट छिराउँछु, यसरी यो छिर्छ। छिरिसकेपछि अब तपाईँले यसलाई देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ के छ त भनेर भन्दाखेरि अनि यहाँबाट यो पनि मैले यहाँ अड्काइदिएँ, यसरी अड्काइदिएपछि अब तपाईँले फिल्डमा गएर एउटा स्ट्यान्ड बनाउनुहुन्छ र अनि स्ट्यान्ड बनाएर अब रुखको इलेभेसन नाप्नु पऱ्यो वा डिप्रेसन, ठिक छ। अब रुखको इलेभेसन नाप्नु पऱ्यो भने हामी यसरी जाने, रुखको अब अहिले बनेको इलेभेसन कति डिग्रीको छ अब यहाँ ट्याक्क हेऱ्यो भनेदेखि अब यो 22.5 हो कि अथवा 25.5 हो कि 25 मात्रै हो कि, यो अलिक कन्फ्युजन हुन्छ। यसबाट एकुरेट मेजरमेन्ट गर्न सक्दैनौँ हामीले, तर एप्रोक्सिमेट हामीले चाहिँ गर्छौँ। अब यो 30 डिग्री, 45 डिग्री, 60 डिग्री जस्ता एङ्गलहरूमा हामीले देखाउने इलेभेसनहरू कस्तो रहेको हुन्छ भने यो प्रब्लमहरू जति आउँछ, the angle of elevation is 45 degree, the angle of depression is 60 degree, त्यस्तो तरिकाले स्ट्यान्डर्ड एङ्गलमा दिइराखेको हुन्छ। तर हामीले फिल्डमा गएर गर्ने बेलामा त्यो स्ट्यान्डर्ड एङ्गल सधैँ एक्सपेक्ट गर्न सक्दैनौँ, यो चाहिँ फ्रेक्सनल एङ्गलमा पनि हुनसक्छ। र त्यसको एकुरेसी पनि मेन्टेन गर्ने गरी टेबल सर्वे कसरी गर्ने र अब यो चाहिँ यो इन्भेस्टमेन्ट विथ इन्भेस्टमेन्ट हो। यो म्याथमेटिक्स ल्याब भनेको it is the mathematics lab with huge investment. अब यही मेटेरियल तपाईँले हाम्रो काठमाडौँ नेपालमा पनि एउटा उद्योग छ, उद्योगको नाम अहिले मैले भन्न गइरहेको छैन किनभने अब त्यो उद्योगले के सोध्छ मैले उसमा चाहिँ अनुमति लिएको छैन। तर यहाँ उद्योग छ एउटा शैक्षिक सामग्री उद्योग, र यो उद्योगले यो सामानको मूल्य 2250 राखेको छ, उसले चाहिँ काठको बनाएको हुन्छ। र अब यो एउटा मात्रै मेटेरियल हुन्छ। यसरी एउटा मेटेरियल भइसकेपछि मैले के भनेको छु भने त्यो हामीले किनेको महँगो ल्याब जुन चाहिँ हुन्छ त्यो ल्याबमा हुने एक्सपेरिमेन्ट भनेको एक्सपेन्सिभ हुन्छ र डेमोन्स्ट्रेसनको लागि मात्रै हुन्छ। अब यो एउटा 40 जना विद्यार्थीले फिल्डमा गएर चाहिँ एक्सपेरिमेन्ट गर्नु पऱ्यो भनेदेखि यो 40 जनाले छुँदाखेरि 40 मिनट जान्छ, एउटाले 1 मिनट प्रयोग गर्यो भने अनि त्यो एक्सपेरिमेन्ट हुन सक्दैन। यो चाहिँ टिचरले ल है बाबु यसरी गर्ने।
अब अहिले एङ्गल अफ इलेभेसन कति छ यहाँ? 40 डिग्री होला, 40 डिग्री छ कि 50 छ, 50 डिग्री छ। अनि अब यो एङ्गल अफ इलेभेसन 50 डिग्री भएपछि तिमीहरूले चाहिँ क्यालकुलेटर प्रयोग गरेर 50 डिग्रीको त्रिकोणोमेट्रिक रेसियो निकाल। अब यो क्यालकुलेटर दिने वा चाहिँ अब डिक्सनरी प्रयोग गर। डिक्सनरीको पछाडिपट्टि यो डिक्सनरी जुन चाहिँ छ यसको पछाडिपट्टि टेबल छ, त्रिकोणोमेट्रिक टेबल। अब यो जुन चाहिँ एपेन्डिक्समा हामीले टेबल दिइराखेका छौँ। अब यो जस्ट मिनट, अब नेचुरल टेन्जेन्ट्स भन्ने यहाँबाट त्यो बनेको एङ्गलको भेल्यु राख्ने र क्यालकुलेसन गर्ने। अब म यो क्यालकुलेसन गर्ने पक्षमा म छैन, किनभने सरहरूलाई कुरा थाहा छ। अब mathematics lab with zero investment मैले भन्ने गरेको छु, यदि is it possible.
sir ma'am सबैलाई नमस्कार।
ए ल नमस्कार हजुर, you are very much welcome. हजुरलाई मैले स्वागत गरेँ।
Thank you sir.
अब ढिलो आउनुभएको भए पनि म धेरै कुरा गरिरहेको छैन।
Okay, thank you.
मैले एउटा क्लाइनोमिटर बनाएर देखाएँ। अब यो क्लाइनोमिटर तपाईँहरूले घर घरमा बनाउन सक्नुहुन्छ। यस्तो छ, यो चाहिँ यो कार्टुनबाट बनाएको हो, एभ्रिथिङ is cartoon. यो चाहिँ यो कागजलाई पाइपमा बेरेर एउटा चाहिँ पेन्सिलमा बेरेर अनि ग्लु गरेर यहाँ टाँसेको। यो चाहिँ भिजन लाइन हो, यसरी आँखाले हेर्न सकिन्छ, यस्तो छ। अनि यो स्ट्यान्डलाई पनि यो फोल्डिङवाला स्ट्यान्ड हो, यस्तो छ। अनि यहाँ भएको यो पिन पनि के छ, यो पिन जुन चाहिँ छ यसलाई नि हराउला भनेर यही यसो कोपेर यहीँ राख्न मिल्छ। यस्तो तरिकाले मैले बनाएको छु। यो सो इजी। अब यसैलाई तपाईँले किन्नुभयो भने धेरै पैसा पर्छ र मैले मेरो म्याथमेटिक्सको किताबमा यस्तो गर्न गइरहेको छैन। मैले के गरेको छु भने अब म्याथमेटिक्स ल्याब विथ जिरो इन्भेस्टमेन्टमा म सरलाई के भनौँ भने is it possible, अब एउटा क्वेसन राखौँ है, सानो क्वेसन हो। Is it possible to have a clinometer in the bag of the students, bag of the student भनेर हामीले चाहिँ भन्न गयौँ भने अब स्टुडेन्टको ब्यागमा and at the hand of teacher, at the hand of teacher, यो सम्भव छ कि छैन भन्ने कुरामा म तपाईँहरूसँग आज अलिकति सेयरिङ गर्न गइरहेको छु। अब यो सोच्नु एकछिन, यो टिचरहरूको हातमा हुने र विद्यार्थीको झोलामा यो क्लाइनोमिटर हुन सक्छ कि सक्दैन? अनि यस्तो क्लाइनोमिटर जस्ता असङ्ख्य मेटेरियलहरू 20वटा 30वटा 40 50वटा कतिवटा मेटेरियल हुन्छन्, ती मेटेरियलहरू कक्षा कोठामा प्रयोग गर्नको लागि चाहिने मेटेरियलहरू विद्यार्थीको झोलामा हुन सक्छ कि सक्दैन? आजको प्रश्न यही। अब यसमा चाहिँ मैले के भन्न गएँ भने यो कुरा सम्भव छ, it is possible.
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार, नमस्कार सर, मैले सरलाई देखिराखेको छु। नमस्कार। अब हामी यो फर्मालिटीमा भन्दा कामतिर जाउँ भनेर क्या सर।
हजुर धेरै राम्रो छ सर, म हेरिरहेको छु, सुनिरहेको छु।
भेरी welcome sir है हजुरलाई। सर आउनु भएको छ
हजुर सर, हस्, धेरै राम्रो छ, हेरिरहेको छु है सर।
नवलपरासीबाट हाम्रो सर आउनु भएको छ। I like to welcome you. साथीहरू अधिराज्यभरिबाट पूर्व मेचीदेखि महाकालीसम्म एक दुईजना म्याथमेटिक्स आउनु भएको छ।
Thank you sir.
अब हेर्नु यसमा के छ भने यो म्याथ आर्ट बुक 10 हो। 10 कक्षामा त्रिकोणमिति पढाइ हुन्छ र त्यो त्रिकोणमिति पढाइ गर्नको लागि के छ भने अब यो बुक हो। अब मैले बुक डेमोन्स्ट्रेसन गर्न गइरहेको छैन, मैले अस्ति गरिसकेँ कस्तो हुन्छ भनेर। अब यसमा यो मेटेरियलको प्याकेटबाट मैले क्लाइनोमिटर झिक्छु। अब यति ठुलो क्लाइनोमिटर यहीँ छ, यहाँबाट मैले क्लाइनोमिटर झिक्छु र यो क्लाइनोमिटरलाई मैले फेरि के गर्छु, बाहिर फिल्डमा गएर सर्वे गर्दिनँ, मैले टेबल सर्वे गर्छु। I'll do the table survey, angle of elevation, depression and calculation of height and distance I'll do on the table itself. अनि यो हरेक विद्यार्थीले टेबलमा यस्तो गर्न सक्छ, एउटा सिट अफ पेपरमा he or she can do it र he or she will know about that. अब यसमा चाहिँ के छ त भनेर भन्दाखेरिमा मैले यहाँबाट क्लाइनोमिटर झिक्न गइरहेको छु। यहाँ 10 कक्षालाई चाहिने सबै मेटेरियल यही ब्यागमा छन्। Can material be kept in a bag of the students or at the hand of the teacher भन्ने जुन चाहिँ क्वेसन मैले राखेँ, त्यसमा यो क्लाइनोमिटर भन्ने यहाँ हिप्सोमिटर पनि छ। यो दुईटा, एउटा चाहिँ त्रिकोणमिति प्रयोग नगरिकन हाइट एन्ड डिस्टेन्स नाप्ने यो मेटेरियल हो। अब यो चाहिँ मेटेरियल के हो त भन्दाखेरि त्रिकोणमिति प्रयोग गरेर क्लाइनोमिटर प्रयोग गरेर हाइट एन्ड डिस्टेन्स नाप्ने मेटेरियल चाहिँ यो। अब यसलाई यहाँबाट यसो झिक्न सकिन्छ। अब यसमा एउटा दुईवटा एक्सन चाहिँ we need some actions with this one. It looks like a protractor. यो प्रोट्र्याक्टर नै हो तर यसको फिटिङमा भर पर्छ। अब यसमा ई र डी भनेर लेखेको छ र यसमा र त्यो हामीले गरेको मेटेरियलमा ई र डीको डिरेक्सन अलिकति अपोजिट जस्तो देखिन्छ। अब यसमा एउटा चाहिँ रेखा खिचौँ, let us draw a line. यस्तो एउटा रेखा खिचौँ।
यो प्लेन टेबलमा तपाईँले जति लामो खिच्न कति टाढाको डिस्टेन्स हेर्नुहुन्छ त्यसमा भर पर्छ। यस्तो एउटा खिच्नुहोस्। अनि यो खिचिसकेपछि अब तपाईँले सियो धागो लिनुहोस्। अब यसमा चाहिँ जुन रेखा अगाडि झुन्डी हो त्यो रेखालाई हामीले प्लम लाइन भन्छौँ, त्यो प्लम लाइन यहाँ पनि चाहिन्छ। र यसमा दुई किसिमका चाहिँ धागोका एक्सनहरू हुन्छन्। एउटा चाहिँ तपाईँले यसरी गाँठो पार्नु, अनि यसरी गाँठो पारेर यहाँ यो सेन्टर छ नि, यो सेन्टर ए भन्ने लेखेको छ यहाँ, देख्न सक्नुहुन्छ होला। यो सेन्टरबाट यहाँबाट यसरी चाहिँ यो धागो पसाउनुहोस्। यो धागो यसरी पसाउनु, अनि यहाँ यो गाँठो पारेको छ, धागो यहाँ अडिन्छ र यसलाई चाहिँ यो भिजन लाइन हो, होराइजेन्टल लाइन हो, यो क्लाइनोमिटरको यो होराइजेन्टल लाइन हो। यो होराइजेन्टलको लाइनको यहाँबाट निस्कने बनाउनुहोस्। यसरी निस्को, यसको एउटा फिटिङ चाहिँ यो हो, धागो फिटिङ यसरी त्यस्तो बनाउनु है। अब यति कुरा गर्न कति सजिलो छ त्यो तपाईँ आफै अनुमान गर्नु। मैले गफ गर्ने होइन, गफ गरेर अब आफ्नो चाहिँ कुरा बढी गर्यो भन्ने हुन्छ, तपाईँ आफै रियलाइज गर्नु whether this is okay or not, that also you decide by yourself. एकछिन कैँची खोजौँ, कैँची कहाँ राखियो अब, कता राख्नु? अब यसमा यो चाहिँ मैले कैँचीले काट्दैछु। यो जति लामो भयो त्यति फाइदा हुन्छ। यो धागो चाहिँ यो भिजन लाइन हो, this is a vision line. यसो गर्नु। अनि फेरि एकपटक प्रोट्र्याक्टरमा तपाईँले अलिकति लामो धागो लिनुहोस्। यो सियो धागो काम गर्ने टेलर जस्तो पनि हुनुपर्छ। अब मलाई त सबै खाले म्याथमेटिक्स इन टेलरिङ भन्ने पनि मैले किताब लेखौँ कि जस्तो पनि लागेको थियो, समय मिलेन, त्यो पनि गर्न सकिन्छ। तपाईँहरू युवकहरू हुनुहुन्छ, गर्नु। अब म त बुढो पनि भएँ, त्यसमा अब मभन्दा बुढो सर पनि होइसिन्छ यहाँ। अब म्याथमेटिक्समा धेरै रिसर्च गर्नुभएको छ, इन्टरनेसनल्ली इन्भल्भ हुनुहुन्छ सर भद्रमान तुलाधर सर। अब यसमा चाहिँ तपाईँले कहीँनिर यो योबाट निकाल्नु, कुनै ठाउँबाट यो यहाँ उहाँ भन्ने छैन, यसरी निकाल्नु। यसरी निकालेर यसलाई यहाँबाट पसाउनु। फेरि यो जुन अगाडिको हामीले धागो छिराएका थियौँ त्यही ठाउँबाट यसरी पसाउनु। अनि यसलाई लगेर यो लाइनको कुनै एउटा पोइन्टमा जोडिदिनुहोस् होइन है। अब यो अलिकति पर्पेन्डिकुलर हुने गरी जोड्नुपर्ने, मैले कहीँबाट भने यसलाई एकचोटि मैले I like to just repeat it, यसलाई मैले रिपिट गर्न चाहेँ है, अलिक सानो मिस्टेक भयो। यो पर्पेन्डिकुलर हुने गरी गर्नुपर्छ, प्लम्बिङ लाइन हो, त्यो भएर यो रेखासँग पर्पेन्डिकुलर हुने गरी हामीले गर्न खोज्दा ठ्याक्कै पर्पेन्डिकुलर कहाँनिर होला भन्दा यहाँनिर पाल पार्नु, यहाँबाट छिराउनुपर्छ। यसरी छिराउनु यो पर्पेन्डिकुलर हुने गरी। र अहिले भएन भने पनि अब यो टाइम कन्सट्यान्टले गर्दा हामीले चाहिँ एङ्गल नापेर चाहिँ गरेका छैनौँ, यो फेरि यही पनि एक्सपेरिमेन्ट नसिद्धिएला भन्ने डर छ समयले गर्दा। यो धागो हेर्नु यहाँ बुढो भएको लक्षण चाहिँ धागो त छिर्नु पर्थ्यो, छिर्दैन, के गरेन। ल यसरी है। अब तपाईँहरूलाई मैले के भने भने यहाँबाट छिराउनुहोस्। यहाँबाट छिराइसकेपछि अब कसरी छिराइएको छ त भन्दाखेरि यो चाहिँ ठ्याक्कै यहाँ यसमा पर्पेन्डिकुलर हुन्छ, यो 0 डिग्रीबाट जान्छ कि। अब यसलाई चाहिँ तपाईँले के गर्ने भनेर भन्दाखेरिमा यसलाई सरहरूले चाहिँ उसमा फिक्स गर्नुपर्ने हुन्छ। बाहिर एउटा चाहिँ सेलोटेप लगाएर पछाडितिर सेलोटेप लगाएर यसलाई टाँस्न सक्नुहुन्छ। र अब हाम्रो काम सिद्धियो। अब यसपछि तपाईँ के गर्दै हुनुहुन्छ भने here is a tree, यहाँ एउटा रुख छ भन्ने मान्नुहोस्। रुख चाहिँ त्यति हाइटको रुख छ, here is a tree. तपाईँले चाहिँ एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ। अब यहाँ एउटा रुख छ अनि तपाईँले क्लाइनोमिटर प्रयोग गर्नुपर्दछ। अनि अब यो क्लाइनोमिटरमा अब यहाँ अलिकति यो टेक्निकल डिफेक्ट भएछ मेटेरियल प्रोडक्सनको कस्टमा, के अरे प्रिपेरेसनमा, यो डीतिर गएछ, ई हो त्यो, ई भन्ने बुझ्नु होला। यसरी हेर्नुभयो भनेदेखि this is the vision line. यो रेखा तपाईँ देख्नुहुन्छ कि हुन्न है, यो धागो जुन चाहिँ छ नि, यो धागोले यहाँ भिजन लाइनको काम गरेको छ अनि यसले प्लम्बिङ लाइनको काम गरेको छ।
जस्तो थियोडोलाइटमा प्लम लाइन हुन्छ, अनि हाम्रो यो यहाँ बनाएको यसमा पनि यसले प्लम्बिङ लाइनको काम गर्छ। प्लम्बिङ लाइन भनेको that falls vertically down to the ground and makes an angle of 90 degree with the ground. यो चाहिँ आर्किटेक्चरहरूले बिल्डिङ बनाउँदा गर्दा यताउता गर्दा डिजाइन गर्दा यसलाई प्रयोग गर्छ। अब यसमा चाहिँ के छ त भनेर भन्दाखेरिमा अब तपाईँले यहाँ इलेभेसन भन्ने थाहा पाउनुभयो। अब हेर्नु यसको इलेभेसन कति छ, what is the elevation. यो चाहिँ भाग्यले गर्दाखेरि यो कति रहेछ भन्दाखेरिमा 40 डिग्री रहेछ, ठ्याक्कै यो 40 डिग्री रहेछ, होल नम्बर एङ्गल रहेछ। अब यो 40 डिग्रीको त्रिकोणमितिक रेसियो कति हो भन्ने कुरा तपाईँले थाहा पाएपछि म यहीँ क्यालकुलेसन गर्छु यसमा। अब यहाँ theta is equal to 40 degree, 40 degree भनेको it is the angle of elevation. हामीले माथि हेरेका छौँ, माथि हेऱ्यौँ भने इलेभेसन हुन्छ, तल हेऱ्यो भने यो चाहिँ के हुन्छ, डिप्रेसन हुन्छ। सरहरूले देख्नु भएको छैन होला, अलिक सानो अक्षरमा देखाएको छु, म ठुलो पेन प्रयोग गर्छु। यो थिटा भयो। अब यहाँनिर हामीले थाहा पाउनुपर्ने एउटा कुरा के छ भने यो रुखको हाइट हामीलाई थाहा छैन, डिस्टेन्स चाहिँ थाहा छ भन्ने मान्नु। अब यो पोइन्टबाट, यो अब्जर्भेसन पोइन्ट हो, यो पोइन्टदेखि यो पोइन्टसम्म कति छ। अब let us see, यसलाई सेन्टिमिटर स्केलले नापौँ। सेन्टिमिटर स्केलले नाप्दाखेरि यो 17 सेन्टिमिटर छ। How much is this? 17 centimeter. यो डिस्टेन्स भनेको डिस्टेन्स इक्वल्स टु 17 सेन्टिमिटर छ। अब डिस्टेन्स 17 सेन्टिमिटर भएपछि what is the height? अब तपाईँले हाइट निकाल्नुपर्ने। अब यो हाइट भनेको पर्पेन्डिकुलर, यो डिस्टेन्स भनेको बेस, यो थिटा भनेको angle opposite to angle just opposite to the height of the tree. यहाँ बनेको एङ्गल, त्यो एङ्गललाई हामीले के भनेका छौँ, एङ्गल अफ इलेभेसन भनेका छौँ। यो फिटिङ अलिकति राम्रो तरिकाले पछाडि टाँसेर गर्नुभयो भने, समय लिएर गर्नुभयो भने यो एकदमै इफेक्टिभ मेटेरियल हुन्छ। र अब यहाँ डिस्टेन्स निकाल हामीले के गर्ने भयौँ, यो perpendicular over base equals to tan theta भन्ने हाम्रो चाहिँ सूत्र छ। पर्पेन्डिकुलर हामीले हाइट अफ the tree भनेका छौँ, बेस भनेको हाम्रो चाहिँ डिस्टेन्स भनेका छौँ। डिस्टेन्स चाहिँ हामीले नाप्दाखेरि 17 सेन्टिमिटर आयो, इक्वल्स टु अब tan 40 degree, त्यो टेन 40 डिग्री भयो। अब टेन 40 डिग्री भइसकेपछि टेन 40 डिग्रीको रेसियो कति भन्दा you have two options. जोसँग क्यालकुलेटर छ you use calculator, scientific calculator use गर्नुभयो भने यो साइन्टिफिक क्यालकुलेटरलाई हामीलाई अब कति दिँदो रहेछ भेल्यु हेरौँ होइन। अब यसलाई अन गरौँ अनि 40 डिग्री 10 भनेर गऱ्यो भने यसले दिँदो रहेछ 0.839 भनेर दिन्छ। यो तपाईँले हेर्नु 0.839 छ, can see that है। यो चाहिँ 40 डिग्रीको भेल्यु हो। भनेपछि तपाईँ यो 40 डिग्रीको भेल्यु यहाँ लेख्नुहोस्। अब यतातिर जानु तपाईँले, or h equals to 17 centimeter into यो चाहिँ 0 पोइन्ट मैले कति भने 0.839। अब हामीले त्यसलाई 84 भनौँ न, राउन्ड नम्बरमा 84 भनौँ। अनि यसलाई मल्टिप्लाई गरौँ, कति आउँछ, मल्टिप्लाई बाई 17। अब यो पनि क्यालकुलेटर प्रयोग गर्नु। अनि यो भएपछि तपाईँको 14.26 सेन्टिमिटर यो चाहिँ के रहेछ, हाइट रहेछ, 14.26। अब तपाईँले यसलाई एकदम एकुरेटली नाप्नु भएको छ, एङ्गल एकुरेटली नाप्नु भएको छ भने अब यो नाप्दाखेरि ठ्याक्क त्यति नै आउँछ। अब यहाँ कति आइराखेको छ भन्दाखेरि यहाँ चाहिँ 14.26 भनेर मैले यहाँ निकालेँ, तर यहाँ यसले चाहिँ 14 मात्रै देखाएको छ ठ्याक्कै। And it is the error in measuring distance over measuring the angle, दुईवटा मात्रै कहीँनिर इरर हो। हामीले गर्ने प्र्याक्टिकल इररलेस हुनुपर्छ। यसले इरर अब 14 र 14.2 भन्ने it is not big difference. यो हिसाबले हामीले चाहिँ यसलाई टेबलमा we can do the table survey using the material available in the packet with no cost by the school. अब स्कुलले यसलाई पैसा तिर्नु पर्दैन, यो विद्यार्थीले किने आउँछ, विद्यार्थीसँग आउँछ, टिचरलाई फ्री कपी आउँछ, अनि तपाईँहरूले मेटेरियल झिक्ने र प्रयोग गर्ने। अब यो प्रयोग सरहरूले वा म्यामहरूले गर्नु भएन भने अब त्यसमा मैले के पनि भन्न चाहन्न, that is choice होइन। अब यसपछि गएर तपाईँले डिप्रेसन हेर्नु। अब यहाँनिर एउटा चाहिँ अब यो एउटा पहाड छ, पहाडको यो टाकुराबाट तपाईँले हेरिराख्नु भएको छ। यो यहाँनिर टाकुरा यस्तो पहाड छ भन्ने अनुमान गर्नु। पहाडको टाकुरा टपबाट तपाईँले हेर्नु भएको छ। अनि यहाँ एउटा बाटो हाइवे छ, अनि हाइवेमा एउटा ट्याक्सी यसरी चाहिँ यतातिर आइराखेको छ, दकुरिराखेको छ, यस्तो छ। अब यो मान्छेले एउटा पर्टिकुलर इन्स्ट्यान्ट कुनै एउटा समयमा यो यता आइराखेको छ, तर एउटा निश्चित समयमा कुनै एउटा समयमा उसले चाहिँ एङ्गल अफ डिप्रेसन हेऱ्यो। एङ्गल अफ डिप्रेसन हेर्दाखेरि अब यहाँसम्म हेऱ्यो उसले, यो चाहिँ अलिकति धागो छोटो भइराखेको छ है, धागो गाँच्न सक्छौँ हामीले। यसरी हेऱ्यो, हेर्दाखेरिमा एङ्गल अफ डिप्रेसन यहाँ कति डिग्री देख्यो, यो सिट यहाँबाट हेर्नुपर्छ। अब यो अलिकति केटाकेटी खेलेको जस्तो भयो, यो धागो गाँस्छु है मैले अलिक। ल अब you can अब यसमा चाहिँ तपाईँ के गर्नु भने यसरी हेर्नु, हेर्दाखेरि अब यहाँ हेर्नु भएको छ, अथवा ग्राउन्ड लेभलमा हेर्नु भने यहाँनिर हेर्नु, यहाँनिर हेर्दाखेरि तपाईँको अहिले यसले देखाएको छ कति भन्दाखेरि 24 डिग्री, यसको एङ्गल अफ डिप्रेसन 24 डिग्री। अब फर्दर इन्फर्मेसनहरू, यो टाकुरो यति उचाइमा थियो, यो टाकुराको हाइट अब तपाईँ हामीले मेजर गर्न सक्छौँ। अब यहाँबाट यसको प्लेनमा ट्याक्क यसको प्लेनमा यसरी यसलाई यसरी हामीले चाहिँ हेरेर यो हाइट नाप्यौँ भने यो हाइट कति छ, यो 19 सेन्टिमिटर छ। अब यहाँ मैले सेन्टिमिटर गरिराखेको छु। अनि अब रुखको उचाइ पनि सेन्टिमिटरमा हुन्छ, अनि यो ट्याक्सीको डिस्टेन्स पनि सेन्टिमिटरमा हुन्छ। पोजिसन त गर्न सक्नुहुन्छ। हाम्रो यम सर आउनु भएको छ र? यम सर जस्तो देखेँ है, आउनु भएको छ भने तपाईँलाई स्वागत छ है सर।
हस्, नमस्कार सर, आज सर आएको छु।
ए ल, धेरै धेरै खुसी लाग्यो
Sir, excuse me sir.
हजुर, thank you so much.
त्यो।
अब यो छ नि, यसरी तपाईँले गर्नुभयो भने अब यहाँनिर के भयो त भन्दाखेरि एङ्गल अफ डिप्रेसन थाहा भयो, हाइट पनि थाहा भयो भने डिस्टेन्स निकाल्न सक्नुहुन्छ, डिस्टेन्स थाहा छ भने हाइट निकाल्न सक्नुहुन्छ। Calculation is similar. अब यसमा हामीले के गर्ने भयो, हाम्रो हाइट थाहा थियो, हाइट इक्वल्स टु 19 सेन्टिमिटर। अब त 19 सेन्टिमिटरलाई तपाईँले 190 मिटर, अब यहाँ यो एउटा स्केलमा ड्र गरेको फिगर हो। स्केल ड्रइङ भन्ने पाठ पनि छ हामीसँग, त्यो स्केल ड्रइङ उनीहरूले विद्यार्थीले क्लास 8तिर गर्छन्। अनि त्यसको लागि फेरि स्केल ड्रइङमा पनि हामीले यस्तै एक्सपेरिमेन्टहरू गराउँछौँ। यो प्रयोग गर्दैनौँ, चित्रहरूलाई सानोलाई कसरी ठुलो बनाउने, ठुलो चित्रलाई कसरी सानो बनाउने, कुन रेसियो प्रयोग गर्ने भन्ने हुन्छ होइन। अब यसमा चाहिँ के छ त, यो 19 छ। अब थिटा इक्वल्स टु मैले अगाडि कति भने, अब यहाँ पनि अझै छ 22 डिग्री भने, अनि त्यसपछि गएर डिस्टेन्स इक्वल्स टु what भनेर चाहिँ भन्यो, कति टाढा रहेछ त त्यो एउटा पर्टिकुलर इन्स्टेन्टमा जुन मान्छेले त्यति बेला चाहिँ 22 डिग्रीले डिप्रेसन हेऱ्यो, डिप्रेसन हेरेको बेलामा यो ट्याक्सी कति टाढा थियो भन्ने कुरा हामीले भन्नु पऱ्यो भने अब हामीले फेरि यहाँ चाहिँ के गर्छौँ त, यो हाइट भनेको यहाँ perpendicular हो हजुर।
Sir, excuse sir, sir excuse me, मलाई अलिकति सर त्यो एङ्गल कताबाट मेजर गरेर सर, यो त्यो जुन ग्रिन कलरको छ नि प्रोटेक्टर, त्योभन्दा कहाँबाट गर्नु होला सरले एङ्गल मेजर गरेको अलिक कुरो बुझिनँ।
यस्तो छ, यो हेर्नु, यो र त्यो एउटै हो, यो र त्यो एउटै हो। अब तपाईँले इलेभेसन नाप्नु भएको छ भने प्रोट्र्याक्टर यसरी ढल्किन्छ, यहाँ देखाउँछ। यो छ नि यो धागो, यो धागोले यहाँ एङ्गल देखाइराखेको छ। अब यसलाई तपाईँले डिप्रेसन हेर्नुभयो भने तल हेर्नुहुन्छ, अनि यति बेला यहाँ एङ्गल देखाइराखेको छ 30 डिग्री। त्यस्तै अब यो ग्रिनमा तपाईँले राम्रोसँग देख्नु भएको छैन होला, यसलाई अलिकति फोकस गर्नु।
ए
अब यसलाई चाहिँ हेर्नु त, यो यहाँ एङ्गल छ, यहाँ 0 डिग्री छ, 10 20 30 40 50 60 70 80 90 भन्ने छ है।
ए
यो एङ्गल मेजर चाहिँ यो प्लम्बिङ लाइन यो सेतो रेखाले गर्छ, यो सेतो रेखाले एङ्गल मेजर गर्छ।
हस् ल ठिक। ए हजुर सर,
अब तपाईँ अनि तपाईँलाई मैले के भनेको छु भने मिस्टेकली यहाँ डी भएको छ, यसलाई ई भन्नु, यसलाई चाहिँ डी भन्नु है।
प्रोटेक्टरभन्दा अलिक फरक हुँदो रहेछ है सर।
अब तपाईँले इलेभेसन अगाडि जुन हेर्नुभयो यसरी हेर्दाखेरिमा यहाँ बनाएको छ एङ्गल। जति बेला इलेभेसन हेर्नुहुन्छ त्यो इलेभेसन हेर्ने बेलामा एङ्गल चाहिँ यहाँ यसरी बनाएको, त्यो एङ्गल भनेको अगाडि।
ए
अब डिप्रेसन भन्ने कुरा के हुन्छ, तल गएर हेर्नुभयो भनेदेखि अनि फेरि त्यो बेलामा एङ्गल कहाँ बनाएको हुन्छ, तल गएर हेर्नुभयो भने यहाँनिर यो एङ्गल बनाएको हुन्छ, त्यो एङ्गल यहाँ देखियो तरिकाले
ल हस् सर, हस् सर धन्यवाद।
सर हजुरले त्यो जुन
कुरो बुझ्यो।
देख्नु भएको छ।
प्रोट्र्याक्टरमा त्यो धागो चाहिँ कसरी एट्याच गर्नुभएको छ सर?
अब यो धागो चाहिँ के गरेछु भने अब सरलाई फेरि मैले यो रिपिट गर्न अलिक गाह्रो छ। मैले यहाँबाट सियो यहाँबाट छिराएको छु, सियो छिराएर ठ्याक्क यो रेखामा 90 डिग्री हुने गरी यहाँ प्वाल पारेको छु यो रेखामा, अनि प्वाल पारेर त्यो धागो यहाँबाट छिराएको छु, यहाँबाट छिराएको छु।
प्रोट्र्याक्टरमा प्वाल छ।
अनि यसरी छिराइसकेपछि अनि यो धागोलाई बाहिर यतातिर मैले चाहिँ मास्किङ टेपले टाँसिदिएको छु। यसरी टाँसिदिइसकेपछि अनि अर्को धागो फेरि यहीँबाट छेडेर यहाँबाट धागो निकालेको छु। यसरी निकाल्दाखेरि अब हेर्नु है, यहाँ र मैले के कुरा गर्न खोजिराखेको छु भने यो भनेको यसले त्यति एकुरेट हुँदैन एउटा कुरा। अब मैले यो लोकल मेड यस्तो गरेको छु, यो चाहिँ अनि यस्तो गरेको छु, यहाँ हेर्नु है, यहाँ कति सजिला सजिला कुरा यस्तो गरेको छु। अनि यसपछि गएर मैले यसलाई फेरि यो गरेको छु है, यस्तो गरेको छु। अब यो 0 डिग्रीमा टाइम जाँदैछ, त्यो जाँदैन त, त्यो टाइम गएको कुरा दिइराखेको छ कि यो। अनि अब यसरी यो घुम्दै जाँदाखेरिमा त्यो प्लम लाइन एकै ठाउँमा बस्छ, एङ्गल चाहिँ अलिकति यहाँबाट गरौँ, यहाँ हेर्नु है, यहाँ यसरी। अब यो जब घुम्छ नि यो सरहरूले देख्नु भएको छ यो?
देखिया छ सर।
ल हेर्नु है, अब हेर्नु यहाँ यो जिरोमा छ, it is in zero, starting position जिरोमा छ। अब यो जिरोमा भएकोलाई मैले यसरी माथितिर हेरेँ भने अब यो धागो त्यहीँ छ, तर प्रोटेक्टर घुमेको हुनाले यहाँ एङ्गल बनाएको छ। यो एङ्गल कति डिग्रीको छ? 40 डिग्रीको छ, 40 डिग्रीले माथि हेरिराखेको छ। यसरी गयो भने यो चाहिँ 70 डिग्रीले माथि हेरेको हुन्छ। अनि यसो गऱ्यो भने तल गयो भने फेरि त्यसले हेरेको हुन्छ। यो चाहिँ हाम्रो अहिले बजारमा पाइने अलिक महँगो पैसामा किन्ने प्रोटेक्टर हो। अब जिरो कस्टमा पैसै नतिरी कसरी गर्ने भन्दा पैसै नतिरी भनेको यो किताब किन्ने, यो एउटा किताब किन्ने, यो 10 कक्षाको लागि यो किताब किन्ने, अनि 10 कक्षाको किताबसँग यो मेटेरियल छ। अनि यो प्र्याक्टिकल नम्बर कतिमा छ भने यो चाहिँ छ हाम्रो प्र्याक्टिकल नम्बर 17 मा यसको प्र्याक्टिकल छ। अनि यो हाइट एन्ड डिस्टेन्सको यो कुराहरू गरिसकेपछि अब तपाईँ चाहिँ यता गएर यहाँ लेख्न मिल्छ। अनि यो किताब भयो भने अनि के भयो भन्दाखेरिमा टिचरलाई कस्ट परेन, विद्यार्थीले एकपल्ट पे गर्यो, स्कुललाई पनि कुनै पनि कस्ट परेन, ल्याब बनाउनको लागि टेन्सन फ्री भयो, विद्यार्थीले झोलामा सामान बोकेर घर जाने भयो, घरमा पनि खेल्न सक्ने भयो। तपाईँ हामीलाई पनि अब चाहिँ एउटा गणितलाई इन्टरटेनिङ इन्भाइरोमेन्टमा पढाउन सक्ने इन्भाइरोमेन्ट बन्यो। स्कुलमा बोकेर आउँछ, टेबलमा सर्वे गर्छ, छुट्टै ल्याबको लागि छुट्टै कोठा पनि चाहिएन, छुट्टै फर्निचर चाहिएन, टिचरलाई तालिम चाहिएन, किनभने यो किताबसँग सिडी पनि छ। फेरि अहिले मैले यो जे गरेर राखेको छु यो कुरा सिडीमा गरिराखेको छ, तपाईँले त्यो सिडीमा देख्न सक्नुहुन्छ मैले गरेका कुराहरूलाई। अनि योभन्दा राम्रो एकदम एकुरेट स्केलमा ग्राफ पेपर राखेर बहुत एकुरेसीमा काम गरिराखेको छु। अब अहिले मैले त्यो काम गर्न सकिनँ, किन भनेर भन्दाखेरिमा हामीसँग टाइमको लिमिट कम छ, अनि अब हतारमा धेरै कुराहरू समेट्नु परेको छ, यसलाई टेन्टेटिभली मैले देखाएँ मात्र। अब मलाई यहाँ सङ्केत भएअनुसार समय जाँदैछ भनेको छ, केही कुरा इन्टरेक्सन गर्नु छ भने हामीले गरौँ, गर्नु छैन भने मैले एउटा सामान्य कुरा फेरि यस्तै यो त्रिगोनोमेट्री प्रयोग गरेर हाइट एन्ड डिस्टेन्स पत्ता लगाइयो। अब त्यहाँ मैले एउटा चाहिँ एक्टिभिटी के दिएको छु भने without using trigonometry how can we find the height and distances of object, maybe from here how can we measure the height of Sagarmatha if the top of Sagarmatha is seen, होइन?
सर अर्को
जति देख्ने कुराहरू हुन्छन् ती कुराहरूलाई हजुर
सर अब एउटा अझै सिकाउन त सर, 7 मिनट टाइम बाँकी छ, 6 मिनट बाँकी रहेछ सर, 6 मिनट रहेछ
समय छ र हेर्नु है, यसलाई हिप्सोमिटर भन्छ। यो हेर्नु है, अब यो हिप्सोमिटर म तपाईँलाई सिकाउँदाखेरि यसलाई मैले झिकेँ, अब यसलाई मैले डिस्प्लेस गरेँ है। अब यसलाई डिस्प्लेस गरेर म शनिबार, अर्को शनिबार फेरि आउँछु, नआत्तिनु होला, अब समय हुँदैन, त्यो कारणले अब मिलेसम्म यो भन्न खोजेका छौँ।
ठिकै छ, ठिकै छ।
सर हजुर, अर्को शनिबार नि यही समय हो?
यही समय ठ्याक्कै।
ए हजुर, हस्।
यसलाई हिप्सोमिटर भन्छ। यो यति सजिलो छ। त्यो हिप्सोमिटर कसरी बनाउने भन्दा यो चाहिँ यहाँदेखि यहाँसम्मलाई एक युनिट मानेको छ। तपाईँले एक युनिट मान्दाखेरि मैले यहाँ चाहिँ कतिवटा कोठा ल्याएको छु, 1 2 3 4 5, 5 big rooms equals to 1, 5 equals to 1। अनि 5मा सानो स्मल डिभिजन छ, स्मल डिभिजन इक्वल्स टु 10 हुन्छ कि यहाँ 10 डिभिजन छ। तपाईँले गर्नुभयो भने 1 2 3 4 5 6 7 8 9 10 डिभिजन पाउनुहुन्छ। त्यसलाई तपाईँले एक मान्नु। यता पनि त्यसरी विभाजन गर्नु, यहाँ पनि त्यसरी विभाजन गर्नु। यो भनेको प्लम लाइन हो। तपाईँको अगाडि धागो जसरी गयो यो ठाउँबाट जान्छ। अब यसलाई हामीले चाहिँ कसरी गरौँ भने यसमा त धागो राख्न सकिँदैन। ल अब म यसो अहिले एकछिन सानो डेमोन्स्ट्रेसन गर्छु। सर म्यामहरूले के कुरा अनुमान गर्नु भने यहाँ एउटा रेखा छ, यो एउटा होराइजेन्टल लाइन हो। यहाँ कुनै वस्तु उभिएको छ। यो उभिएको वस्तुलाई तपाईँले यो हिप्सोमिटर प्रयोग गरेर विदाउट युजिङ त्रिकोणोमेट्री भनेर यहाँनिर यो पोइन्टमा हिप्सोमिटर राख्नु भएको छ। यो पोइन्टबाट यहाँको इलेभेसन यो छ, यो इलेभेसनमा मिल्ने गरी ठ्याक्कै यसलाई घुमाउनु है। अनि यहाँको त्यो प्लम लाइन त्यो बेला यहाँ आइपुग्छ। अनि यहाँनिर एउटा ट्राइङ्गल बन्छ, यसरी एउटा ट्राइङ्गल बन्छ है, यहाँ एउटा ट्राइङ्गल बन्छ। अनि यहाँनिर तपाईँको यो ट्राइङ्गल छ, यो जुन चाहिँ ट्राइङ्गल छ नि, यसरी ट्राइङ्गल भनेको छ। यो दुईवटा ट्राइङ्गलहरू तपाईँले सिमिलर भनेर प्रुभ गर्न सक्नुहुन्छ। These two triangles are similar. यो ट्राइङ्गलहरू सिमिलर भएपछि यो यसलाई तपाईँले 1 मान्नु भएको छ, यो चाहिँ हाइट हो। Height over 1 equal to यो चाहिँ डिस्टेन्स हो, यो distance is unknown. Distance over यो डिस्टेन्स तपाईँले पढ्न सक्नुहुन्छ, यो कति रहेछ भने 0.5 रहेछ, 0.5, यहाँनिर 0.5 छ कि यो स्केलमा नाप्न सक्नुहुन्छ, यो 0.5 छ। अब यो भइसकेपछि के हुने भयो त भने भन्दाखेरिमा height equals to 1 over 0.5 भन्यो भने अब यो चाहिँ 0.5 भनेको 1 ओभर 1/2 भयो, 1/2 भनेको 2। अब यो मिटरमा थियो भने 2 मिटर, सेन्टिमिटरमा थियो भने 2 सेन्टिमिटर, किलोमिटरमा थियो भने 2 किलोमिटर डिस्टेन्स हुन जान्छ। यस्तो तरिकाले सिमिलर ट्राइङ्गलको प्रयोगबाट यहाँ पनि धागो हुन्छ। अब यसलाई मैले फेरि प्रयोग गर्छु, आज समय कम भएको हुनाले त्यतिकै गरेँ। र अब म के गर्न गएँ भने अब मैले अलिकति फाइदा लिन चाहँदैछु सानोतिनो। मैले अब एम सर पर्वतको चाहिँ नमुना इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ मैले अगाडि। र मसँग यहाँ हाम्रो यो कार्यक्रममा भद्रमान तुलाधर सर हुनुहुन्छ, उहाँ मेरो आदरणीय सर। म अमेरिका चाहिँ सेमिनारमा जाने बेलामा सरले ठुलो सहयोग गर्नुभएको थियो र चाहिँ सरसँग मैले एउटा दुईवटा कार्यक्रम सँगै गर्न पाएको छु। उहाँ सरको उपस्थितिले मलाई एकदम गौरवान्वित बनाएको छ र साथीहरू सबैले उहाँलाई तपाईँहरूले पनि स्वागत गर्नु। सरको यसो हेरौँ न एकपटक, सरबाट केही कुरा दुई चार कुरा सुन्न सकिन्छ। भगवान सर प्लिज केही कुरा भनिदिनुहुन्छ कि हजुर?
होइन, यति राम्रो एक्सप्लेन गरिराख्नु भएको छ। अस्ति पनि भयो, यो दोस्रो चाहिँ पार्ट आयो तपाईँको होइन, अब तेस्रो पार्ट पनि आउँछ होला।
हजुर हजुर
अब यस्तो डेमोन्स्ट्रेसन गर्नु राम्रो हो। धेरै टिचरले चाहिँ नि किताबबाट मात्रै पढाइरहेको हुन्छ होइन, विद्यार्थीले चाहिँ हुँदैन, तबसम्म माइन्डमा बसिरहेको हुँदैन है।
हजुर हजुर
त्यस कारण यस्तो तपाईँले जुन मिहिनेत गरिराख्नु भएको छ, यस्तो वर्षौँको मिहिनेत, अब यसलाई चाहिँ अब स्कुलहरूले प्रयोग ल्याएपछि राम्रो हुन्छ। अब स्कुलको टिचरलाई अलि मोटिभेट गर्नु पऱ्यो, त्यत्रो टिचरहरू बनाउनु भएको छ है, त्यसलाई चाहिँ अब युज गरौँ, स्कुलहरूलाई युज गर्नलाई मोटिभेट गरौँ।
हजुर
अब गभर्मेन्टले के सहयोग गर्न सकिन्छ थाहा छैन, गभर्मेन्ट त अब अनुहार देखाउने मात्रै हो, काम त आफैले गर्नुपर्छ।
हजुर एकदम सही कुरा हो।
ओके,
उहाँ सरले भन्नुभएको छ, सर चाहिँ केयुबाट, केयुको संस्थापक सर हुनुहुन्छ उहाँ। उहाँ चाहिँ उहाँको स्ट्याटस त्यति बेला हाम्रो सरको रजिस्ट्रार थियो कि के थियो अरे सर? हजुर, रिटायर हुने बेलामा
होइन, मैले पनि स्कुलमा पढाएको छु, 17 सालदेखि स्कुलमा पढाएको मान्छे म।
होइन सरले पढाउनु भएको छ, तर सर केयुको संस्थापक हो भनेर मैले चाहिँ इन्ट्रोड्युस गराएँ कि त्यो कारणले। सरले अब सोभियत सङ्घबाट चाहिँ पिएचडी गर्नुभएको धेरै पहिला। उहाँ सरका चाहिँ त्यो फेसबुकहरूमा, मेसेन्जरहरूमा त्यो उहाँको साथीहरूको चाहिँ आइरहन्छ, भिजिट गरिरहनुहुन्छ र चाहिँ अब स्कुल लेभलकोमा पनि उहाँको एकदम प्रोफाउन्ड नलेज छ र कसरी स्कुलदेखि माथिसम्म गणित शिक्षालाई सुधार गर्न सकिन्छ भनेर लाग्नु भएको छ सर पनि। सर हामी सँगै नेपाल म्याथमेटिक्स सेन्टरमा हामी सँगै छौँ र हामीले त्यहाँ सँगै काम गर्छौँ, छलफल गर्छौँ कसरी यो देशमा गणितलाई सुधार गर्न सकिन्छ तलदेखि माथिसम्म।
हजुर, हुन्छ।
अब अहिलेको यो चाहिँ गभर्मेन्टले लिएको स्टेपले जुन चाहिँ यो प्लस टूको म्याथमेटिक्सलाई अलिकति चाहिँ धक्का पुऱ्याएको छ, त्यसमा हामीले धेरै सहकार्यहरू गऱ्यौँ। अब सँगै भेटेर मिडियामा चाहिँ सहकार्य गरेर मेसेन्जरमा सेयर गरेर त्यस्तो गऱ्यौँ र म सरलाई धेरै चाहिँ सरप्रति आभार व्यक्त गर्न चाहन्छु। र अरू सरहरू कसैको केही क्वेसन छ भने प्लिज, क्वेसन क्युरियोसिटिज। एक पैसा खर्च नगरिकन म्याथमेटिक्स ल्याब बनाउन सकिन्छ। त्यो म्याथमेटिक्स ल्याब विद्यार्थीको झोलामा हुन्छ र टिचरको हातमा हुन्छ र यो एउटा जोमेट्री बक्स, जसरी जोमेट्री बक्समा कन्स्ट्रक्सनका इन्स्ट्रुमेन्टहरू हुन्छन् यो पनि त्यही हो भन्ने कुरा यहाँले बुझ्नु होला। र अहिले 20-25 लाख रुपियाँ खर्च गर्दाखेरिमा पनि इन्डिभिजुअली विद्यार्थीहरूलाई प्र्याक्टिकल गराउन नसकिने सिचुएसनमा यो रामबाण हुन सकोस्, तपाईँहरूसम्म यो पुगोस्, यहाँहरूले यसलाई पोजिटिभली हेरिदिनुहोस् भन्ने मेरो चाहिँ सदाशयता छ, मेरो आशा छ, म त्यही गर्न चाहन्छु।